हेलो, नमस्ते मेरो सम्पूर्ण साथीहरूलाई and my friends and my subscribers as well as my viewers. I hope you all are doing great. म पनि यहाँ एकदम I'm very happy doing my work happily. And actually today I have decided to upload one old videos which I had clicked I think 3 months back when I visited Nepal. र नेपालको माबु भन्ने ठाउँमा आउँदाखेरि अनि केही पुरानो भिडियोहरू मैले आज मेरो ड्राइभमा भेटाएर त्यसलाई सम्झनाको लागि राख्दाखेरि राम्रो हुन्छ होला भन्ने उद्देश्यले मैले आज यो भिडियो बनाएर अपलोड गरेको छु। I hope तपाईँहरूले मन पराउनुहुनेछ। Thank you so much for your support and thank you once again.
तर यस्तो देखेन नि सर।
Sir, यो कुन गाउँ पऱ्यो?
यो हाम्रो माबु 6 नम्बर जौबारी बस्ती।
माबु 6 नम्बर। अति नै राम्रो राम्रो गाउँ घरहरू भएको घर, सुन्दर ठाउँ। यहाँबाट चाहिँ हिमालय भेग सुरु भएको सङ्केत पाउन सकिन्छ वरपरको यो परिवेश र उद्भिदहरूले। र यहाँ चाहिँ त्यति यो सोलिङ नभएकोले गर्दा कुद्न अलिक सजिलो भएको छ। र यो तल चाहिँ एकदमै ठाडो सोलिङ र यो यहाँबाट देख्न सकिन्न। र म आएको जग्गा चाहिँ एकदमै त्यो धुम्म कुहिरोले देख्न नसकिरहेको अवस्था छ। र जे होस्, एकदमै आजको यात्रा राम्रो भयो। अहिले म यो जौबार भन्ने ठाउँमा छु। यहाँबाट चाहिँ माने भन्ज्याङ इन्डिया र नेपालको बोर्डर एकदमै नजिक रहेछ त्यो पारी देखिरहेको ठाउँमा, तर एक्ज्याक्टली मलाई थाहा भएन। र दुई चक्के हाम्रो मोटरसाइकलहरूलाई चाहिँ त्यहाँबाट उता जान अनुमति छैन रहेछ र म फर्किनु पर्ने भयो। र अति नै राम्रो जग्गा रहेछ यहाँ। र यहाँ स्थानीय अब म यहाँबाट चाहिँ नयाँ बजार हुँदै फिक्कल निस्किनु पर्ने अवस्था आएको छ। र अहिले लगभग 10 बजेको छ र म अहिले इलाम जिल्लाको यता उत्तरी भागतिर छु। र म एक्चुली माबुबाट र यता शेर्पा गाउँ हुँदै अहिले चाहिँ म जौबारी आइपुग्न लागेँ। र फर्स्ट टाइम आएको र बाटो निकै अफ र ठाडो सोलिङ गरेको, तर नयाँ ठाउँ रमाइलो चाहिँ भयो। र म चाहिँ माबुबाट पिप्लाटी नगएर यताबाट सिधै फिक्कल झर्ने उद्देश्यले चाहिँ यताबाट आएको। र बाटो अलिकति ठाडो सोलिङ भएकोले गर्दा कुद्न अलिक गाह्रो भयो, तर अहिले चाहिँ अब निकै राहत भइसकेको छ। म अहिले जौबारीबाट फिक्कलतिर लाग्दैछु नयाँ बजार हुँदै। र बाटोमा यो गुराँसको बुट्टा देखेर एकदमै सुन्दर, यो रातो पनि होइन, यो पिङ्क कलरको रहेछ। अनि उतापट्टिको चाहिँ अझै अर्कै डिफ्रेन्ट कलरको रहेछ, एकदमै दामी। र म नयाँ बजार पुग्न अझै सङ्घर्षरत छु। यतिको ठाडो सोलिङमा यति लामो चाहिँ मैले लाइफमा कुदाएको थिइनँ। आज मेरो धैर्यताको निकै नै ठुलो जाँच भयो, तर पनि केही छैन। र म सकुशल छु, गाडी सकुशल छ, राम्रै छ। र केही ढिलो भए पनि आज घर पुग्ने आशामा छु। And I believe that God is with me and helping me out. I've been stuck on the middle of the road. असिना पानी आएर अहिले म बाटोमा अड्किरहेको अवस्थामा छु। यहाँ मेरो निर्मल सर, मेरो साथीको घरमा खाजा खाएँ। आज घर पुग्न निकै विलम्ब हुनसक्छ। मैले क्लिक गर्न सकिनँ किनभने लगभग म सुखिया पुग्दाखेरि लगभग 5 बजेको थियो। र असिना पानी लगातार 3 घन्टासम्म आएपछि पुरै रोडहरू पुरै असिनाले भरेको थियो र गाडी कुदाउन एकदमै गाह्रो भएको थियो। यद्यपि मैले घर जाने निर्णय गरेँ र एकदमै जोखिमपूर्ण लाइफमा मलाई लाग्छ यतिको जोखिमपूर्ण लाइफ मैले यात्रा कहिले पनि गरेको थिइनँ। र पुबुङ फाटकबाट म बिस्तारै लगभग 5:30तिर त्यहाँबाट मुभ गरेँ र घुमसम्म पुग्दा एकदमै राम्रो थियो। र घुमदेखि जोरबङ्गलासम्म पुग्दा पनि राम्रै थियो। तर फेरि जोरबङ्गला जब म 3 माइलतिर प्रस्थान गर्न थालेँ, एकदमै ठुलो पानी पर्न थाल्यो। र 3 माइलदेखि जब म 6 माइलको त्यो जङ्गलमा प्रवेश गर्दाखेरि चाहिँ यति डरलाग्दो सिचुएसन क्रिएट भयो त्यहाँ। एकदमै यो लाइटनिङ र थन्डरिङ, त्यतिको चाहिँ मैले सायद जीवनमा कहिले पनि त्यतिको त्रासित भयभीत कहिले पनि भएको थिइनँ। मेरो हात काँपिरहेको थियो।
र एकदमै र पनि डरसरी प्रभुमाथि भरोसा गरेर बिस्तारै अघि बढेँ। र 6 माइलसम्म पुग्नुको लागि मलाई निकै नै कठिन परेको थियो र 6 माइल पुग्दाखेरि लगभग झमकै रात परिसकेको थियो र 6 माइलदेखि उँधो पनि लगभग 8 किलोमिटर निकै घनघोर जङ्गल छ र त्यहाँ एकदमै ठुलो पानी परिरहेको थियो र विशेष गरेर त्यो रोडको साइड साइडमा चाहिँ एकदमै यो लाइट मलाई लाग्छ I think त्यहाँ 3000 अथवा 11,000 भोल्टको जुन इलेक्ट्रिक वायर लाइनको कनेक्सन छ त्यहाँ। अनि लगभग 8 बजीसम्ममा मैले 6 माइलमा पर्खिँदा पनि सामिया नभएपछि चाहिँ अन्तमा मैले जोखिमै मोलेर घर जाने निर्णय गरेँ। र त्यो दिन चाहिँ नेपालमा चाहिँ एकदमै राम्रो दिन थियो। जस्तो म इन्डिया प्रवेश गरेँ त्यहाँको अवस्था एकदमै डरलाग्दो थियो र हावा हुरी हुन्डरी भन्छ र बाटोमा रुखहरू भाँचिएर जुन त्यो कालो पत्रे रोड चाहिँ एकदमै हरियो थियो। रातको समयमा एक्लै त्यो जङ्गल बाटो जाँदाखेरि मलाई एकदमै त्यो होरर मुभिजमा जुन सिनहरू देखाइन्छ त्यस्तै मैले महसुस गरेको थिएँ, बाफ उडिरहेको होइन। त मैले मनमा यति मात्रै विस गरेँ म सकुशल घर पुग्न पाऊँ र घरबाट चाहिँ सबैले मलाई माया मारेको थियो भन्नुहुन्थ्यो त्यो दिन, किनभने त्यो दिन एक्लो यात्रा गर्ने एकदमै जोखिमपूर्ण थियो। तर त्यहाँबाट एउटा मैले एउटा पाठ पनि सिकेँ, त्यस्तो अवस्था भयो भने चाहिँ हामी कहीँ बस्ने बरु ओत लिएर आश्रय लिएर बस्ने, जोखिम नमोल्ने। र त्यो चाहिँ मेरो लागि मलाई लाग्छ ईश्वरले मलाई दिएको एउटा ठुलो जीवनको वरदान थियो। एक जग्गा त म 6 माइल जस्तो क्रस गरेर अगाडि जाँदै गर्दा चाहिँ 3 पटक मेरै अगाडि डरै लाग्दो बिजुली एकदमै लाइटनिङ आयो र म कति बेला अनकन्सियस भएर चाहिँ बाइक घुमाएर म चाहिँ फेरि छोकमा पुगेको छु र म एकदमै काँपिरहेको अवस्थाहरू थियो। र विशेष गरेर यो सिजनमा चाहिँ हामी जोगिनुपर्ने अवस्था रहेछ। र thank you, I hope यो भिडियो हेरेर तपाईँहरूलाई रमाइलो भयो र मेरो लागि चाहिँ एकदमै स्मरणीय हो यो चाहिँ। मलाई लाग्छ मैले फेरि दोस्रो लाइफ गिफ्ट पाएको दिनको रूपमा चाहिँ यसलाई पनि लिएको छु। Thank you for watching this video.